त्यहाँभन्दा बढी उहाँहरूले कुनै पनि हालतमा बेच्न पाउनुहुन्न। जुन उद्देश्यको निम्ति स्वीकृति लिनुभएको त्यो उद्देश्य छैन्जेल चिया बगान भनेर लिएर जाने चियै गर्नु पर्यो, कृषि फर्म भनेर लिएको जाने कृषि फर्मै गर्न पर्यो, होइन अरू उद्योग भनेर लिएको जाने उद्योगै गर्न पर्यो त्यहाँ। यदि त्यो गर्दैन भने स्वतः सरकारको नाममा आउने कुरो त कानुनमै व्यवस्था छ। यो कुरालाई पनि हामीले बुझ्न जरुरत छ भन्ने मलाई लाग्छ। यसरी हामीले यी कुरालाई अलि सहज बनाउन खोजेको मात्रै हो। अर्को वन र राष्ट्रिय निकुञ्जको कुरा आयो। अस्ति यहाँ मान्यज्यूहरूले बोल्दा पनि बोल्नु थियो, म त त्यति बेला पनि हामी सबै प्रष्ट भयौँ भन्ने लाग्छ। सायद मान्य शक्तिबहादुर बस्नेतले बोल्नु भएको थियो, हाम्रो वनको अवस्थाको बारेमा पनि व्याख्या गर्नुभएको थियो उहाँले, होइन? अनि वनमा कस्ता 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 प्रवृत्तिका मान्छे कहिलेदेखि बसेका छन् भनेर पनि भन्नुभएको थियो उहाँले, होइन? पुराना सहरहरू छन् वन, यहाँ के अरे घाट पनि बेच्ने हुनुभयो भन्ने कुरो पनि गर्नुभएको थियो मान्यज्यूहरूले। ल मैले उदाहरण दिन्छु, कतिपय ठाउँमा चितवनमा एउटा बस्ती छ, त्यहाँ नाम राखेको छ त्यो बस्तीको च्यानडाँडा, च्यानडाँडा त्यो बस्तीको नामै च्यानडाँडा। अब च्यानडाँडा दिनुहुन्न भनेर त्यो बस्तीलाई दिने कि नदिने? हामीले अहिले घाट कायम भएकोलाई घाट दिने त भनेको छैनौँ।